कैलाश सिरौलासँग मलाई छुट्याउन खोज्नु भएको।
भएको कुरो नझोकिनुहोस् गुरु, नझुकिनुहोस् है, नझुकिनुहोस् तपाईँ।
एउटा कुरा याद गर्नुहोस् है पत्रकारज्यू, अर्काको कुरा काटेर कहिले पनि ठुलो हुँदैनौँ हामी।
अब ल
किनकि राज्यको चौथो अङ्ग कान्तिपुर भनेको न्युज 24 भनेको यी अब भनौँ न यी चलेका चलेका गृहमन्त्रीले आज देश 77 जिल्ला चलाउने गृहमन्त्रीले एउटा अभिभावक भएर अब अभाविक नराम्रो काम, नराम्रो सल्लाह, नराम्रो विचारतिर सानोतिनो कुरामा अड्किनु हुन्न भन्ने एउटा दुःख चाहिँ के लाग्छ भने एउटा देशको चौथो अङ्ग जस्तो व्यक्तित्व माथि नै राज्यले चाहिँ अनुसन्धान गर्न पर्ने, लएर चाहिँ थुन्न पर्ने देख्दाखेरि चाहिँ चौथो अङ्गलाई त लर थुन्छ भने अब आज कान्तिपुर पत्रिका पनि चान्चुने पत्रिका होइन नि, कान्तिपुर भनेपछि नामै चर्चित हो नि त होइन।
हो हो अब हो
भनेपछि हाम्रो कैलाश सिरौलाज्यूले जुन कान्तिपुर पत्रिका त मैले त बच्चैदेखिबाट हेरिरहेको हुँ, मलाई पढ्न नआए पनि जब हामीले समाचार पढ्न थाल्यौँ, जब घटनाहरू बुझ्न थाल्यौँ, विगत लामो समयदेखिबाट कान्तिपुर पत्रिकाहरूले चाहिँ राम्रो काम गर्दै आएको, देशको हित र
पढ्नुहुन्थ्यो कान्तिपुर पत्रिका तपाईँले? अब रवि लामिछाने चाहिँ सहकारीको समाचार लुकाइदिनुहोस् भनेर भन्नुभयो अरे, अनि त्यसमा त्यो नलुकाएपछि मेरो बुवा कैलाश सिरुवालाई पक्राउ गर्नुभयो भन्ने कुरा आयो, के भन्नुहुन्छ तपाईँ?
हजुर
अडियो आयो, अहिले एक ढङ्गको द्वन्द्व छ नि, तपाईँलाई थाहा छ। अब उहाँले बोल्नु भएको छ रवि लामिछाने चाहिँ सहकारीको समाचार लुकाइदिनुहोस् भनेर भन्नुभयो अरे, अनि त्यसमा त्यो नलुकाएपछि मेरो बुवा कैलाश सिरुवालाई पक्राउ गर्नुभयो भन्ने कुरा आयो, के भन्नुहुन्छ तपाईँ?
हजुर यो विषयमा एउटा गम्भीर भित्रभित्रको एउटा भनौँ न दुई पक्षमा सिद्धाउने र सिद्धिने एकअर्कामा द्वन्द्व देखियो।
एकअर्कालाई होइन, त्यो द्वन्द्व देखिया छ होइन, प्रतिशोध जस्तो क्या
अब उहाँहरूको रेसिपीको कारणले जनतालाई अन्धोल बनाउन पनि हुँदैन। म भन्छु जे हो त्यो तथ्य ल्याउनु भयो भने जनताले छोड्ने पनि छैन त्यस्ता व्यक्तिहरूलाई।
हो, जे हो त्यो तथ्य बाहिर आउनु पर्यो। हो हो हो।
तर फलानाको यो छ त्यो छ भनेर उहाँले भन्नु पनि पाउनुहुन्न र संविधानमा लेखिएको धारामा उपधारा दफा के केमा बसेर बोलेको भए त ठिकै हो। तर
होइन, जस्तो उहाँले ब्ल्याकमेल गरेको हो भने त त्यो अडियो बाहिर ल्याउँथ्यो होला नि त होइन कान्तिपुरले?
मलाई त्यसमा पनि डाउट लागेको छ। तर सम्मान्य गृहमन्त्रीज्यू र हाम्रा कान्तिपुर पत्रिकाका प्रोपाइटर कैलाश सिरौलाजी होइन अध्यक्ष, एउटा दुःख चाहिँ के लाग्छ भने एउटा देशको चौथो अङ्ग जस्तो व्यक्तित्व माथि नै राज्यले चाहिँ अनुसन्धान गर्न पर्ने, लएर चाहिँ थुन्न पर्ने देख्दाखेरि चाहिँ चौथो अङ्गलाई त लर थुन्छ भने अब सर्वसाधारण अलिकति दायाँ बायाँ गर्नेलाई त कतिले कहाँ लर थुन्ला।
अध्यक्ष कैलाश सिरुवा कान्तिपुर मिडिया ग्रुप। त्यतातिर नि ध्यान त जान्छ है।
भोलि रविजीले कैलाश सिरौलालाई थुन्ने, कैलाश सिरौलाज्यू त्यो ठाउँमा पुग्दा उहाँलाई थुन्ने गर्दाखेरि यो द्वन्द्व हो। एक आपसमा तपाईँहरू मिलेर सरकार बनाउनुहोस्, मिलेर देश चलाउनुहोस्, जनता र देश र हित र जितको लागि, जनताको लागि एउटा चौथो अङ्ग भएर तपाईँहरू पनि काम गरिराख्नु भएको छ।
देश र जनताको होइन भन्नाले तपाईँको आशय चाहिँ त्यसो भए कान्तिपुर अब यो राज्यको चौथो अङ्ग, सरकार त आफैमा अङ्ग भइहाल्यो, कार्यपालिका भइहाल्यो सरकार, त्यो हिसाबले उहाँहरू दुवैजना दुवै पक्ष चाहिँ मिलेर अगाडि बढ्यो भने देश र जनताको हित हुन्छ होइन गुरु?
हजुर तपाईँ
तपाईँको स्पष्ट भनाइ त्यो हो,
सरकार र चौथो अङ्ग मिल्यो भने त यो देशमा त चाँडै नै विकासको लहर छाउँछ, मूल फुट्नेछ।
विकास हुन्छ नि।
अब चौथो अङ्ग र सरकार झगडा गर्दा गर्दा त उसले पोल खोलिदिन्छु भने उसले उसको रिसमा उसलाई लर ठोक्ने। अब मलाई जहाँसम्म लाग्छ कैलाश सिरौलाजीलाई पक्राउनको लागि गृहमन्त्रीज्यूले त्यति ठुलो भूमिका खेल्नु भएको जस्तो चाहिँ मलाई लागेको महसुस छैन।
ए हजुर,
किनकि कानुन छ, न्यायालय छ, अदालत अड्डा अदालत छ।
हो, अड्डा अदालत छ हो,
अड्डा अदालतले चाहेको खण्डमा गल्ती कसैलाई पनि माफ हुँदैन, गल्ती गर्यो भने सबैलाई सजाय, दण्ड सजाय हुनपर्छ भन्ने मेरो मान्यता हो।
हो,
चाहे तपाईँ होस् चाहे
केही विषयमा उजुरी बाजुरी भयो भने त्यसको बारेमा राज्यको निकायले अनुसन्धान गर्छ, त्यो स्वाभाविक प्रक्रिया हो होइन।
अनुसन्धान गर्न पाइयो। र चौथो अङ्गलाई पनि चौथो अङ्गले पनि एउटा चिजलाई फलोअप गरेपछि हजारौँचोटि चाहिँ फलोअप गर्न पाइएन है।
एउटै कुरा होइन दोहोऱ्याइतिरै ल्याएर
दोहोऱ्याइकन प्रकाश भुजेललाई एकचोटि बचाइयो मिडियामा, अनि बारम्बार बचाउने भनेको चाहिँ कुनै अराजकताले त्यसलाई लगायो या कुनै देश विदेशले अब त्यसलाई सहयोग दियो, कुनैले त्यसको विषयमा बोल तँलाई म सहायता, मेरो सहायता छ भनेर त्यसमा पनि जनताले छानबिन गर्ने कुरा हो।
हो।
जनार्दन भन्दा शक्तिशाली यो देशमा कोही पनि छैन। मर्दाखेरि मलामे कमाउनुहोस्, त्यही आशीर्वाद छ मेरो चाहिँ।
जस्तो गृहमन्त्री रवि लामिछानेको कामलाई कसरी हेर्नु भएको छ तपाईँले? राम्रो गरिरहनु भएको छ उहाँले?
रवि लामिछानेज्यूले गरेको काम कार्यप्रति म सलाम पनि ठोक्न चाहन्छु र हाम्रो कैलाश सिरौलाज्यूले जुन कान्तिपुर पत्रिका त मैले त बच्चैदेखिबाट हेरिरहेको हुँ, मलाई पढ्न नआए पनि कान्तिपुर पत्रिका चाहिँ भनौँ कि जब सञ्चार जब हामीले समाचार पढ्न थाल्यौँ, जब घटनाहरू बुझ्न थाल्यौँ, विगत लामो समयदेखिबाट कान्तिपुर पत्रिकाहरूले चाहिँ राम्रो काम गर्दै आएको, देशको हित र जितको लागि काम गर्दै आएको।
पढ्नुहुन्थ्यो कान्तिपुर पत्रिका तपाईँले? जनतालाई सुसूचित गर्दै आयो होइन, सूचना प्रवाह गर्दै
तर अहिले पछिल्लो समयमा कान्तिपुरलाई यति साह्रो, ए हेर्नुहोस् त कान्तिपुरको फलोस त्यो तपाईँको फेस त्यहाँ हेर्नु न, लगभग एक हप्तामा लगभग मैले यसो हेरेको 2000 3000ले चाहिँ मान्छेले चाहिँ कमेन्ट गरेर उहाँहरू चाहिँ छोडिरहेको, देश विदेशबाट कान्तिपुरलाई चाहिँ सपोर्ट नगर भनिरहेको, त्यो भनेको एउटा कान्तिपुरलाई पनि ठुलो होइन धक्का हो, दुःखद कुरा हो।
रेटिङको कुराहरू घट्दै गइरहेछ कमेन्ट गरेर होइन, धक्का होइन, दुःखद कुरा हो।
किनकि राज्यको चौथो अङ्ग कान्तिपुर भनेको, न्युज 24 भनेको यी अब भनौँ न यी चलेका चलेका यी सगरमाथा होइन, अनि तपाईँको टेलिभिजनहरू छन् नि धेरैजना यहाँ, ऋषि धमला सरहरूको सबैको prime time reporter क्लबहरू, यस्ता यस्ता व्यक्तित्वहरूलाई दाग लाग्नु भनेको त भोलिको दिनमा के हुँदैछ, देश कता जाँदैछ, सोचाइमा पर्न पर्ने।
हो, टेलिभिजन हो, प्राइम टाइम्स टेलिभिजन हो, reporters club, चिन्ताको विषय भनेपछि अब सबै कुरा के हो यथार्थ जनतामा आएर मिलेर अगाडि बढ्नु पर्यो होइन,
म त के भन्छु भने तपाईँहरूको घर सल्लाह कुरा हो, गर्नुहोस्, टेबलमा बस्नुहोस्, वार्ता गर्नुहोस् होइन,
दोषारोपण होइन, छलफल गर्नु, सब कफी खानुहोस्, पिउनुहोस्, शान्त हुनुहोस्, गफ गर्नुहोस्।
छलफल गर्नुहोस्, केमा चित्त बुझेन मजाले बस्नुहोस्, तपाईँहरू पार्टी गर्नुहोस्, भोज गर्नुहोस्, हामीलाई नि बोलाउनुहोस्, खाना आउँछ प्रकाश भुजेल पनि।
हो हो, खालि नमिल्ने कुरा होइन, मिल्ने कुरा गर्नुहोस्, देश बनाउने कुरा गर्नुहोस् अब होइन गुरु।
झगडा नगर्नु, देश बचाउने कुरा गर्नुहोस्, देश राज्य लाग्नुहोस्, अन्तर्राष्ट्रिय मिडिया लाग्नुहोस् होइन, देशको 14 अङ्गसँगै मिलेर काम गर्नुहोस्। करे कैलाश सिरौलाज्यूसँग, रवि लामिछानेज्यूसँग झाइ झगडा टेबलमा बसेर अन्तर्वार्ता दिनु होला, सामाजिक सञ्जालमै हाल्नुपर्छ भन्ने छ र? तपाईँहरू एउटा दाजुभाइ हुन्, एउटै आमाले जन्माएका छोराछोरी हुन्।
तैचोर मैचोर भने जस्तो व्यवहार नदेखाउनुहोस्।
हो, तपाईँहरू एक ठाउँमा बसेर टक्क बसेर अङ्कामाला हालेर एकअर्कामा माला भोलि पर्सि लाउँछन्, फेरि यो कुरा चाहिँ याद गर्नु होला, उहाँहरूले लाउनुहुन्छ, यो ढिलो एक दिन मिल्नुहुन्छ, यो जनता नै पङ्गु बनाइदिनुहुन्छ उहाँहरूले।
हो, ए मिल्नुहुन्छ एक दिन होइन,
एक दिन दुईजना मिल्ने छन्, आनन्दले अङ्कमाला हाल्ने छन्, त्यो दिन समय ल्याउने।
त्यो दिन आउनेछ होइन, तपाईँ पनि अङ्कमाल गर्न जानुहुनेछ होला फेरि त्यो बेलामा, त्यो परिस्थिति नै आउन सक्छ।
म त के अब अङ्कमालको कुरा भन्दा त अब यस्तो छ, अब जसले राम्रो
होइन, साथीत्व एक ढङ्ग त्यो उहाँहरूको जो मिल्दाखेरिको खुसी व्यक्त गर्ने समय त आउन सक्छ नि।
होइन, मलाई त कुनै पनि यो देशले मानेका, राष्ट्रले मानेका चिजहरूमा कालो करतुत लाग्नु, नराम्रो व्याख्या लाग्नु, नराम्रो कुरा उठ्नु भनेको त एकदम यो देशलाई घाटा हो नि त नि।
हो हो हो
आज कान्तिपुर पत्रिका पनि चान्चुने पत्रिका होइन नि, कान्तिपुर भनेपछि नामै चर्चित हो नि त होइन।
हो
भनेपछि आज गृहमन्त्री भनेपछि कति तर्सिन्छन् मान्छे, केही चिजलाई गृहमन्त्रीको आदेशले भन्यो भने राष्ट्र चलाउने त आज गृहमन्त्रीले, आज देश 77 जिल्ला चलाउने गृहमन्त्रीले एउटा अभिभावक भएर अब अभाविक नराम्रो काम, नराम्रो सल्लाह, नराम्रो विचारतिर सानोतिनो कुरामा अड्किनु हुन्न भन्ने मेरो विचार हो।
हो हो हो। अब जस्तो गुरु गृहमन्त्री रवि लामिछाने विषयमा सर्वोच्चमा पनि रिट परेको छ, के छ उहाँको पद जाला अथवा नजाला, के लाग्छ तपाईँलाई?
अब पद त जाने आउने त
सहकारीको रकम सम्बन्धी उहाँ विरुद्ध रिट परेको छ कि अब यही 28 गते सुनवाई हुँदैछ उहाँ।
तपाईँ कुन ए यहाँ सुन्नु न, तपाईँ यो पत्रकारज्यू, तपाईँहरूको पनि काम नभएको हो कि जस्तो लाग्छ मलाई होइन।
होइन, त्यस्तो कुरा नगर्नुहोस्, मैले गृहमन्त्रीज्यूको बारेमा चासोको कुरा त गर्न पाइएँ
तपाईँहरूको पनि अलिकति होइन, गृहमन्त्रीलाई मात्र तपाईँहरू गृहमन्त्रीको कुरा मात्र लिएर किन आउनुहुन्छ?
होइन, उहाँकै बारेमा रिट पर्यो, मुद्दा पर्यो।
आज प्रकाश भुजेलको कुरा गरौँ न त, मेरो कुरा गर्नुहोस्। मेरो अफिसभित्र आउनु भएको छ, मेरो कम्पाउन्डभित्र आएर, मेरो आश्रमभित्र आएर तपाईँ गृहमन्त्रीको कुरा गर्ने, कैलाश सिरौलाको कुरा गर्ने, तपाईँ केपी ओलीको कुरा गर्ने, प्रचण्डको कुरा गर्ने, तपाईँहरू एक तरिकाले तपाईँहरू पनि काठमा लागेको धमिरा हो, तपाईँहरू पनि धमिरा हो।
ल तपाईँको कुराहरू छ, त्यसो भए पद चाहिँ जाँदैन, पद जाँदैन, तपाईँ ढुक्क हुनुहुन्छ। नझर्किनुहोस् न गुरु। तपाईँको कुरामा नि म आउँछु एकैछिन। तपाईँ युरोपियन कन्ट्री जाँदै हुनुहुन्छ, म एकैछिनमा आउँछु। भर्खरै पनि कुरा भयो, मैले अनौपचारिक रूपमा सुन्दै थिएँ, तपाईँ बाहिरबाट फोन आउँदै थियो।
यहाँ सुन्नु, तपाईँलाई कुरा एउटा कुरा याद गर्नु, तपाईँलाई भन्दाखेरि मलाई बोल्न दिनुहुन्न नि, तपाईँ पत्रकारिता हेर्नु त कस्तो डेन्जर।
ल बोल्नुहोस्। होइन, धमलाभन्दा कडा भयो क्या हो, म अलि बोल्नुहोस्
तपाईँहरू पनि दाउरामा लागेको धमिरा जस्तो नबन्नुहोस् न, मिल्ने कुरा गर्नुहोस्।
हजुर,
अब कसले कसलाई के गर्यो, कसले कसलाई के गर्यो, कसको बुढी कहाँ पहिला गयो, कसको बुढी कतिवटा, कसको मन्त्री पद च्वाट्टै हुने भयो, यहाँ ऋण परेको छ, तपाईँलाई सबै थाहा छ त किन भन्नुभएको जनतालाई?
होइन, अब तपाईँको विषयमा आउँछु ल।
मलाई सोध्न किन आउनु भएको?
अब तपाईँको विषयमा मलाई थाहा छैन, अरू थाहा भएमा
तपाईँलाई ऋण लागेको रहेछ त उहाँ अदालतमा रवि लामिछानेलाई ऋण परेको रहेछ त तपाईँलाई थाहा रहेछ, तपाईँ एकपट्टि क्यामेरा राखेर तपाईँले आफै बोले भइहाल्थ्यो नि त।
होइन, तपाईँको राय के छ?
मलाई के दुश्मनी गर्न आउनु भएको तपाईँ? रवि लामिछानेसँग छुटाउन खोज्या, कैलाश सिरौलासँग मलाई छुटाउन खोज्नु भएको?
तपाईँ रिसाउनु भएको गुरु, नझुकिनुहोस् गुरु, नझुकिनुहोस् है, नझुकिनुहोस् तपाईँ।
एउटा कुरा याद गर्नुहोस् है पत्रकारज्यू, अर्काको कुरा काटेर कहिले पनि ठुलो हुँदैनौँ हामी।
अब ल ठिक छ, तपाईँ।